अर्जुन, आज पनि तिमी चुप लाएर बस्यौ होइन? मलाई एक्लै यो घरसँग लड्नु परेको छ।
सन्ध्या, तिमीलाई थाहा छ अहिलेको समयमा म एकदमै दोसाधमा छु। न म आमालाई के भन्न सक्छु न तिमीलाई के भन्न सक्छु।
तिम्रो यही बानीले गर्दा अनि तिम्रो चुप लाग्ने बानीले गर्दा म एक्लो परेको छु। हेर है अर्जुन, आज तिमी केही बोलेनौ भने भोलि म आफै निर्णय लिन्छु।
कस्तो निर्णय? के भन्न खोज्या तिमीले सन्ध्या?
कि त यो घर बदलिनु पर्यो, होइन भने म फेरि पनि पहिला जस्तै गरी यो घर सदाको लागि छाड्नेछु।
अर्जुनजी, तपाईँलाई थकाइ लागेको हो?
होइन कृतिका, छैन।
तपाईँ धेरै सोझो हुनुहुन्छ के अर्जुनजी, त्यही भएर सबैले तपाईँको फाइदा उठाइराख्नु भएको छ।
भनेपछि तिमी पनि यही भन्न आएको हो र?
होइन, म तपाईँलाई हेल्प गर्न चाहन्छु। आमा दुखी हुनुहुन्छ र तपाईँ पनि सायद मलाई लाग्छ तपाईँ बिचमा पर्नुभएको छ। कहिलेकाहीँ आफ्नै खुसी पनि सोच्नुपर्छ जीवनमा एकपटक। जीवन एकपटक मात्रै आउँछ अर्जुनजी।
के हो कृतिका, आजभोलि त तिमी पनि दार्शनिक पो भएछौ हँ?
जहाँ मन शान्त हुन्छ नि अर्जुनजी, त्यहाँ दोष लगाइँदैन। जाल बिस्तारै बुनिन्छ अर्जुन, हतार गर्नु हुँदैन।
दिदी हजुर, त्यो समीर छ नि, समीरलाई चाहिँ किन हेरिराख्नु भएको हो?
हजुर,
निकाल्न सक्नुहुन्न? निकाल्नुहोस् न, मलाई त ठिक लागेन।
किन के भयो र?
त्यो मान्छे पनि राम्रो छैन, बानी व्यवहार पनि राम्रो छैन। बरु मलाई भन्नुहोस्, म निकालिदिन्छु।
किन निकाल्ने? त्यो पनि मेरो छोरा जस्तै त हो नि।
हो, त्यही भएर हेप्याएको, त्यही भएर हेप्या।
अनि आफ्नो मान्छेलाई पनि कसरी निस्केर जाउँ भन्ने, किन निकाल्ने बेकारमा?
मलाई त ठिक लागेन त्यो मान्छे। त्यो चाहिँ यताको कुरा उता, उताको कुरा यता गर्ने जस्तो मान्छे लाग्यो मलाई, त्यही भएर निकालिदिनुहोस्।
त्यो त्यस्तो छैन कि?
के थाहा भित्रभित्र के छ के छ,
त्यस्तो मान्छे होइन, आफ्नो मान्छेलाई त्यसरी निकाल्नु हुँदैन।
निकाल्नै पर्छ क्या। मलाई चाहिँ ठिक लागेन। हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। मैले त विचार गरिरहेको छु को कस्तो हो भनेर।
मा कोठा त पुरै लथालिङ्ग छ त। घरभरि त्यत्रो मान्छे पाल्नु भएको छ, कसैले हात बढाएनन् कि घिचाउन मात्रै ल्याएको तिनीहरूलाई? म त सम्झाउँदा सम्झाउँदा पनि दिक्क लागिसक्यो भने। मान्छेको अगाडि हेर्दा चाहिँ बुहारीले कति टर्चर गर्छ जस्तो, भित्रभित्र अघि आउँदा आमामामा के के गरेर हाँसेर बसिरहेको थियो। कति हाँसेर बसेको सबै परिवार, कति खुसी भएको म बिना त। कतिखेर यो बुहारी यो घरबाट निस्केर जाला र म रमाइलो गरौँला भन्ने भएको थियो। होइन भने बुझ्नु पर्दैन अब यो उमेरमा। एक्लो छोरा छ कमाउने, घरमा चाहिँ धर्मशाला जस्तो गरेर दुनियाँ मान्छे ल्याएको छ। मेरै बुढाको कमाइ दुनियाँलाई खुवाउने गरेर छिछि सुँगुर बस्ने जस्तो गर्छ। अहिले चाहिँ मेरो अगाडि देखाउटी गर्ने। किन गर्नु, अब त नोक्रानी आएको छ त, म आफै गर्छु काम, आफै गर्छु नि त। देखाउटी गर्नु पर्दैन, त्यो छोराको अगाडि राम्रो बन्नु पर्दैन। टोल टोलमा भन्दै हिँड्ने, मेरो बुहारी यस्तो, मेरो बुहारीले यस्तो गर्यो उस्तो गर्यो, लास्टमा छुच्ची हुने त मै हो। कति सम्झाउनु, म त दिक्क लागिसक्यो भने। बच्चा जस्तो व्यवहार गर्ने के। मलाई अरू कुरै थाहा छैन, मैले भन्न खोजेको के हो बुझ्नु भएको होला। यदि तपाईँलाई यो घरमा राम्ररी बस्नु छ भने नि त्यो तिनजनालाई यो घरबाट निकाल्नु। जाँदा जाँदै भन्दैछु, त्यो तिनजनालाई कसरी यो घरबाट निकाल्ने त्यो तपाईँको हातमा छ।
आमा,
हजुर।
सन्चो छैन कि क्या हजुरलाई?
मलाई अलिक सन्चो छैन, जाडो जाडो भइरहेछ।
तनावमा देखिनुहुन्छ त।
हो नि बाबु, घरमा तनावै तनाव छ।
आमा, यो तनाव हटाउनको लागि हजुरले घरबाट कसै न कसैलाई चाहिँ हटाउनु पर्छ र तपाईँको यो तनाव हट्छ र यो घर जोगिन्छ आमा।
जोगिन्छ।
सन्ध्या, सन्ध्या, होइन के गर्न लाग्यो तिमी?
देख्नु भएन, कपडा प्याक गर्दैछु अनि आफूले आफूलाई रेडी पार्दैछु
ल कसको लागि यो कपडा प्याक गर्न लाग्यो? मेरो लागि हो र?
आफ्नै लागि, किनकि मेरो पक्षमा बोल्ने कोही छैन यहाँ।
सन्ध्या, तिम्रो पक्षमा बोल्ने त म छु नि।
तिमी यो घरको सबैको पक्षमा छौ अर्जुन, सिवा मेरो बाहेक।
सन्ध्या, सन्ध्या, म के गरौँ भन त? म के गरौँ?
एउटा निर्णय ल्याऊ। म कि आमा कि यो घरको राजनीति मध्ये एकजना चुज गर। अर्जुन, तिमी साइलेन्ट हुनुमा नै मैले आफ्नो उत्तर पाइसकेँ। यो घरमा कसैलाई मेरो केही मतलबै छैन। मलाई फर्केर आउनु नै मेरो गल्ती हो।
आमा,
हजुर।
सन्ध्याले देख्नु भएन हजुरले?
सुतिरहेको जस्तो लाग्यो अनि म यता चिया बनाउन आएको।
कहाँ सुत्नु आमा, ऊ त छैन त बेडमा। अनि हजुरले चाहिँ के गर्नु लाग्नु भएको?
चिया बनाउनु लागेको, तिमीलाई चिया खानु मन लाग्यो। टोइलेटतिर गयो कि?
हुन्छ हजुर, बनाउँदै गर्नुहोस्, म एकछिन यसो हेरेर आउँछु नि है।
ल ल।
हस्।
समीर, एउटा कुरा थाहा छ?
के कुरा?
अर्जुनले सन्ध्यालाई खोज्दै हिँड्दै थियो।
ए हो र? किन नि?
बिहान उठ्दा सन्ध्या बेडमा थिएनन् रे।
कतै सन्ध्या माइत त गइनन्?
मलाई जहाँसम्म लाग्छ सन्ध्या त्यस्तो छिटो हार मान्ने केटी त होइन।
मलाई पनि त्यस्तै लाग्छ, सन्ध्या यति चाँडै हार मान्ने केटी त होइन भनेर। तर पनि के थाहा, आज भोलिको बुहारीहरूको केही थाहा नै हुँदैन। जति हार नमान्ने भए पनि एक न एक दिन त हार्नै पर्छ। जे होस्, तिमीले राम्रो कुरा सुनायौ।
ल समीर, म यति कुरा भन्न आएको, अहिले म जान्छु है।
एकछिन एकछिन, के को हतार छ र? तिम्रो र मेरो बिचको कुरा अनि तिम्रो र मेरो सहमति थाहा छ नि तिमीले?
अँ, त्यो त याद छ मलाई।
ओके।
सन्ध्या, सन्ध्या, के भयो? तिमी यति बिहानै उठेर मलाई केही नभनेर किन एक्लै आएर यहाँ बसेको भन त? तिमीलाई थाहा छ, मैले तिमीलाई यो घर वरिपरि कहाँ कहाँ खोजेन, अझ म किचनमा पनि गएको थिएँ। किचनमा त आमाले काम गर्थ्यो।
एक्लै नबसेर के गर्नु, सबैलाई सबैको मतलब छ, मलाई छाडेर। पराई मान्छे त पराई थिए थिए, आफ्नो नै पराई भएपछि के भन्नु।
सन्ध्या, तिमीले के भन्न खोजेको भन?
दुनियाँ कति अबुझ छ है, बुझेर आफ्नै आँखाले देख्दा पनि नदेखेर नबुझे जस्तो गर्ने। मैले भन्नु पर्दैन, खुल्ला किताब जस्तो सबै छर्लङ्ग देखिएको छ यहाँ के चलिरहेको छ भनेर।
सन्ध्या, यता सुन त मेरो कुरा। तिमीलाई थाहा छ, हरेक समस्याको समाधान हुन्छ, हरेक समस्याको समाधान केही दिनमा हुन्छ नि। तिमी यति धेरै रियाक्सन किन गरेको? सबै कुराहरू तिमीलाई थाहा छ, मैले सबै कुराहरू मिलाइरहेको छु त, एकैचोटि त हुँदैन नि, होइन?
देखिरहेको छु, मिलाउँदै थियो अनि मिल्दै पनि थियो दुईजनाको।
सन्ध्या, तिमीले के भन्न खोजेको? के भन्न खोजेको तिमीले?
मैले भन्नु पर्दैन अर्जुन, तिमीलाई थाहा छ राम्रोसँग तिमी के गर्दैछौ भनेर। म यो दोबारा यो घरमा किन आएको तिमीलाई थाहा छैन? श्रीमानको माया, सासूको माया पाउँछ कि भनेर। यहाँ त एकअर्कालाई माया बाँडिरहेको रहेछ। मेरो त कसैलाई आएको र नआएको मतलबै छैन। म त यो घरमा सबैजना भएर पनि कोही नभएको जस्तो छ।
सबै सुनेका कुराहरू सत्य पनि हुँदैन नि।
आँखाले देखेको कुरा पनि सत्य र असत्य भन्ने हुन्छ र?
चुनावको माहौल चलिरहेछ, फागुनको 21 गते भोट। हाम्रो पुरानै मान्छे उठ्नु भएको छ, अब पहिल्यैदेखि हामीलाई सहयोग गर्नुभएको, फेरि पनि गर्नुहुन्छ। हाल्नु पर्यो पुरानोलाई नै। बाबु ल बाबु, ल बाबुले भनेकै गर्छु, ल फोन राख्छु है त अहिले। दिदी हजुर किन दुःख गर्नुभएको? चिया त म बनाइहाल्थेँ नि।
होइन, तिमी फोनमा बिजी, अनि मेरो एकछिन फुर्सद थियो र चिया बनाएर नि।
अनि दिदी मेरो छोरालाई विदेशमा भएर कति देशको चिन्ता, पुरानो पार्टीले नहाल्नु नयाँ पार्टीलाई हाल्नु भनेर भनेको छ। हुन्छ नि त बाबु, नयाँ नेपाल बन्छ भने नयाँ पार्टीलाई हाल्छु भनेर भने।
खै नानी, आफ्नो त छोराको पनि बिहा छ, अब आफू पनि कहिले स्वास्थ्य राम्रो हुँदैन, भोट हाल्न पनि जान सक्छ कि सक्दैन। बुहारी खै आएदेखिको उज्यालो मुखै छैन, के हो के हो?
दिदी चिन्ता नगर्नु न, 21 गते भोट हाल्ने समय बाँकी छ नि, त्यति बेलासम्म त हजुरले ठिक भइहाल्छ नि।
के ठेकान छ र, मेरो स्वास्थ्य राम्रो छैन, भोट हाल्न जान पाए त हुन्थ्यो। यसो आफ्नो देश बनाउने मान्छेलाई यसो छानेर हाल्नु हुन्थ्यो। अब आफू जानै सक्दैन जस्तो लाग्यो। त्यही भएर हाम्रो नेपाल बनाउने मान्छेलाई मात्रै दिनुपर्छ, जसलाई पाए त्यसलाई भोट दिनु हुँदैन, थाहा छ कि छैन?
हो नि दिदी हजुर, दिदी हजुर र म फागुनको 21 गते सँगै जाउँला दिदीबहिनी, अनि भोट हाल।
हुन्छ, भइहाल्छ नि, सन्चो भयो भने जाउँला।
सन्चो हुन्छ त्यति बेलासम्म, चिन्तै नगर्नुहोस्।
हुन्छ, चिया खाऊँ।
हुन्छ, खानु दिदीजी, खानु हजुर खानु। यस्तो मिठो चिया छ दिदी।
हो र?
हो नि।
तिमीले पकाएको जस्तो मिठो छैन।
होइन, हजुरले पकाएको मिठो हुन्छ हो नि।
हो र? त्यही भएर मैले पकाएको।
अर्जुनजी, के भयो तपाईँलाई? के सोचेर बसिराख्नु भएको?
ओ कृतिका, ए तिमी पो के सोचेको होइन कृतिका, त्यतिकै बसिराखेको।
हजुर किन आजकल स्याड स्याड देख्नुहुन्छ त?
म कहाँ स्याहार्छु कृतिका, म यस्तै हो।
हुन सक्छ, तर मलाई तपाईँ स्याड भएको खै किन किन मन पर्दैन।
म त सधैँ तिमी नजिक आयो भने त सधैँ खुसी हुन्छु त कृतिका।
तर मलाई चाहिँ कसै कसैले भाउ नदिएको जस्तो लाग्छ हजुर।
भाउ दिन तिमीलाई, यति राम्रो मान्छेलाई कसले भाउ दिँदैन हो कृतिका?
हो र साँच्ची म त्यस्तो धेरै राम्रो छु र?
किन विश्वास लागेन?
ल बाबु ल, अब बाबुले जे भने त्यही मानेको छु। अब आफन्त पुरानो पार्टीलाई छोडिदिन्छु, बाबुले भनेको नयाँ पार्टीलाई हाल्छु। तिमी चिन्तै नगर न, तिमी ढुक्क भएर बस, तिमीले भनेको बमोजिम म गर्छु। ल बाबु ल, अहिले राखिदिन्छु है म। ल।
होइन, कति फोन गरिरह्यो भने कसको फोन हो त्यो फेरि?
छोराको फोन नि, अब विदेशमा भएर पनि देशको कति चिन्ता, नयाँ पार्टीलाई हाल पुरानोलाई नहाल। अब तिम्रो विश्वास लाग्दैन के हो के हो, अब पुरानो हाल्ला मान्छे हाल्न सक्थ्यो भनेर भन्छ। होइन बाबु, म नयाँलाई नै हाल्छु भनेको। अब नयाँ पार्टीलाई भोट हाल्ने भने पैसै पठाउन्न, फोनै गर्दिनँ, घरै आउँदिनँ भनेर भन्छ।
अब यो भोट जस्तो कुरा पनि देशको कुरा छ, जसलाई पाए त्यसलाई भोट हालेर हुन्छ, जे मनलाई त्यही गरेर हुन्छ। मान्छे चिनेर कसले नेपाल बनाउँछ त्यसलाई पो दिनु पर्यो भोट। के भोट हाल्ने कुरो पनि बच्चा खेले जस्तो हो र?
हो नि,
जसले राम्रो गर्यो त्यसलाई पो हाल्ने त। देश बन्ने कुरो पनि ख्याल होइन नानी। देश बनाउनु पनि हाम्रो लागि मात्रै होइन, हाम्रो देशको मान्छे जति छ सबैको लागि हो नि।
हो नि, हो नि दिदी हजुर,
सोचेर हाल्नुपर्छ। छोराले भने भन्दैमा हाल्ने कुरो आउँछ र? हामीले पनि यहाँ सोच्नुपर्छ, जसले हाम्रो देश बनाउँछ त्यसैले हाल्ने हो भोट।
हो नि। अब उसले भनेको कुरो मान्दैन, अब ल ल भनेर त भन्नै पर्यो। अब उसलाई त हुन्छ भनेको छु नि, अब म कुन पार्टीलाई हाल्छु भनेर सोध्छु नि, सोचेर मात्रै हाल्छु। अब विदेशमा बसेको मान्छे जे भयो त्यही कहाँ हुन्छ? हामी आफ्नै देशमा नेपालमा छौँ, नेपालमा के हुन्छ कसो हुन्छ त्यो चासो लिनुपर्छ नि। अब उसलाई त ल ल त भन्नु परिहाल्यो नि।
फेरि एउटा कुरा मलाई टेन्सन भएको छ के नानी,
के दिदी हजुर?
तिमीले भोट यहाँबाट दिन मिल्दैन, तिमी त घर जानु पर्यो होइन त?
हो,
घर गएपछि त घरमै बस्ने होला। अब भोट दिन जानलाई चाहिँ मलाई अलिकति एक्लै जानलाई अलि अप्ठ्यारो लाग्यो कि।
चिन्तै नगर्नु न हजुर। अब 21 गतेको दिनमा गाडीमा सरर जान्छु, भोट हाल्छु, फेरि सरर फर्केर आइहाल्छु नि।
आउन नि त्यति पर्दैन नानी, किन भन्दाखेरि छोरा छ नि त यहाँ। तिमी त्यहाँ भोट दिन गएर अनि घर पनि त हेर्नु पर्यो नि, सधैँ यहीँ मात्र बसेर पनि हुन्छ त? तिम्रो घर त्यत्रो भएको मान्छे पैसा कहाँ राखेको छ?
ब्याङ्कमा अब बारमा बस्ने मान्छेहरू सबैजना राम्रो छन्, सोचेर बुझेर तिनीहरूको नागरिकता पनि आफूसँग राखेको छु। केही भइहाल्यो भने नागरिकताको त्यो फोटोकपीले पत्ता लगाइहाल्छ। अब तिनीहरू ठ्याक्क ब्याङ्कमा हालिदिन्छन्, अब एटिएम कार्डले ठ्याक्क झिक्यो ल्यायो, चिन्तै छैन।
सुन नि, सुन कहाँ राखेको त तिमीले?
सुन पनि ब्याङ्कमै नि, त्यही भएरै मोतीको माला हिँडेको छु, चोरी हुन्छ भनेर।
ब्याङ्कमा मात्र भनेर हुँदैन, ब्याङ्कको पनि विश्वास छैन, ब्याङ्क पनि लुटिएको छ, थाहा छ कि छैन? ब्याङ्कको मान्छेले जिम्मा लिँदैन रे लुट्यो भने, त्यो पनि याद गर तिमीले।
खै
फेरि तिमीले नखाई नखाई दिदी कहाँ आएर खाएर त्यहाँ जम्मा पारेको पैसा सबै लिएर जाला नि, फेरि याद गर।
अब ब्याङ्कमा अब त्यो पहिला पहिला थिएन के अरे, अब आजभोलिको कुरो के कसो हो बुझ्नु पर्ला।
त्यही त, यहाँ दिदी कहाँ भनेर दिदीलाई माया गरेर जस्तो गरेर मात्र हुँदैन के नानी। कमाउनलाई कति गाह्रो छ, छोराले त्यहाँ विदेशमा कति दुःख गरेर कमाएर पैसा पठाएको छ होला तिमीलाई, अनि अहिले यहाँ आएर तिमीले पैसा सबै लुटेर लग्यो भने त बर्बाद भएन त?
चिन्ता नगर्नु, त्यो ब्याङ्कमा एकदमै आनन्द सुरक्षितसँग बस्छ। अब आफ्नो चाहिने बेला अब दिदीलाई बरु कति चाहिन्छ बरु, त्यही भएर त नि अनि त्यो बाबुले हजुरको छोरा विदेश पठाउँ भनेको नि। अब पैसा छँदैछ मसँग, अब हजुरको चिन्ता छैन। अब त्यो पैसा ठ्याक्कै झिक्छु, खर्लक्क हालिदिन्छु, विदेश पठाउँछु, त्यही त मैले सोचे नि।
भने जस्तो हुन्छ भने त भइहाल्छ नि नानी।
छोरा मान्नु पर्यो नि, श्रीमती यहाँ छोडेर ऊ विदेशमा गएर पनि के गर्ने? फेरि बुहारीको ताल ठिक छैन, रिसाइरहन्छ।
छोराले विदेशमा कमाउन पठायो भने अब सबै पैसा त हो नि, अब पैसा त ठुलो के होइन। अब म एउटा सानीमाले त्यति एउटा सहयोग गरिनँ भने मेरो नाक जान्छ के, त्यही भएर पठाउँ।
हुन त हो नि, के गर्ने अब, माने त पठाउनु हुन्थ्यो। अब मलाई पनि सधैँ टाइम टाइममा बिरामी भइरहन्छु, सहारा भने पनि, कमाएर खाने भने पनि, खुवाउने भने पनि यही बुहारी र छोरै त हो मेरो। उसले पठायो भने पनि मलाई कसले हेर्छ र? तिमी पनि आज कि भोलि के थाहा, तिमी रिसाएर फनक्क लाएर गइदियो भने त मलाई त यहाँ बिजोग हुन्छ त नानी, म बिरामी भइरहन्छ।
जान्न, म जान्न, दिदीले सेवा नबसेर म किन जान्थेँ र? अब म पनि त घर एक्लै हो, छोरा गएर विदेशमा, छोरी ज्वाइँ पनि विदेशमा, बुढो पनि विदेशमा, अनि दिएर त पाँचवटा घरमा घुमेर के काम? त्यही भएर आफन्त भने आफन्त चाहिन्छ। अनि त्यही भएर हजुर कहाँमा बसिरहेको कारण त्यही हो के
त्यो त हो नानी, अब छोरा विदेश जान मानेको छैन, मलाई पनि पठाउने त मन त छैन, आफूलाई सहारा पनि त चाहिन्छ नि। बरु तिमीले त्यो पैसा अलिकति ल्याएर छोराले देऊ न, यहीँ ठुलो लगानी गरेर पैसा यहीँ कमाउँछ, हामी यहाँ दिदीबहिनी रमाउला, छोराले कमाएर ल्याउला, मजाले खुवाउला, उता छोराले नि पठाउँछ, यता छोराले नि कमाउँछ, अनि हामी दुईजना गफ गर्न मन लाग्छ, घुम्न जान मन लाग्छ कि, अनि राम्रो राम्रो लुगा लाउनु मन लाग्छ, तिमीले जस्तो लाउनु मलाई नि मन छ नि।
चाहिन्छ।
के गर्ने, आफ्नो त छोराको कमाइ छैन नानी, लगानी दिनु सकेका छैन, त्यही भएर तिमीले अलिकति लगानी यहीँ हालिदियो भने त छोरा विदेश जानै परेन नि, यहीँ ठुलो घर बनाउँछ, यहीँ कमाउँछ, यहीँ रमाउला हामी,
हुन्छ नि दिदी, हजुर हजुर ठिक भन्नुभयो। अब विदेश गए पनि नेपालै बसे पनि अब पैसा चाहिँ म लगानी गरिदिने भयो।
हुन्छ।
ल दिदी हजुर, त्यो आनन्द भयो।
ल
हामी आमा आमा हो, अब पैसा लगानी गरेपछि बुवाले पनि खुसी हुन्छ होइन, पैसा पाएपछि त अब घरै सबै हुन्छ
अनि खुसी हुन्छ पैसा पाएपछि त। त्यही त, अब यहाँ बसेर खाएको मात्रै देखाएको छ, यसो पैसा पनि लगानी हालिदियो भने त बुहारी पनि खुसी हुन्छ होइन त।
हो नि। हुन्छ, हजुरले भनेको ठिक हो। अन्त ब्याङ्कमा राखेर के काम, अब छोरालाई यहाँ लगानी गरिदिन्छु, उसले गरी खान्छ, हामीलाई आनन्द भयो, सँगै बस्न पाइयो।
के काम त्यही त, आनन्द दिदीबहिनी सँगै बस्नु पाइयो होइन त।
हुन्छ हुन्छ, ल ठिक छ, रिसै गर्दिनँ, गर्दैन, जे पनि पैसै हो नि त।
अनि बुहारीले नै रिस गर्दैन, छोराले नै रिस गर्दैन, अरूले रिस गरेको के मतलब र हामीलाई, छोरा बुहारी खुसी भयो भइगयो नि होइन।
बाहिरी मान्छे के मतलब हामीलाई।
ल ल ठिक छ, यसै गरौँ है।
ल ल ठिक छ।
आज त हाम्रो बर्थडे, पहिला पहिला तिम्रो बर्थडे तिम्रो घरमा मनाउँथ्यो, मेरो बर्थडे मेरै घरमा मनाउँथ्यो। यसपालि त तिमी पनि यहीँ थियो, त्यही भएर चाहिँ छोरा खुसी भएर केक लिएर आउँछ, हामी दुईजनाले नै केक काटेर रमाइलो गर्नुपर्छ भनेर छोरा केक लिन गएको छ।
हो र, म त बाबुले सरप्राइज दिनु लाग्यो क्या हो, म त केही पनि भने होइन।
भनेको छैन?
अह
ए म त तिमीलाई नै भन्यो होला जस्तो लागेको थियो कि।
छैन।
ल अब म जान्छु होइन नि, बाबुले केक ल्यायो भने फेरि केक काटेर रमाइलो गर्नुपर्छ नि है।
हुन्छ दिदी हुन्छ, ल।
ल म जान्छु है त। ल
ए दिदी हजुर त यहाँ पो मोबाइल हेरेर बस्नु पर्छ, यताउति खोजेँ काहीँ पनि देखिनँ।
यो सोसियल मिडिया हेरिरहेको के, खालि हेर्दा हेर्दै खालि त्यो चुनावकै मात्र आउँछ, चुनावकै आउँछ, हेर्नै नसक्ने छ भने के हो के हो यो त। म त छक्कै परेँ कि, कति हेर्ने वाक्कै लाग्यो हेर्दा हेर्दै।
दिदी हजुर यो सबै यो आयो हो के, यो आइले के के गर्छ, गीत त गाउँछ,
यो आयो रे, के हो यो आयो भने, को मान्छे थियो यो आयो भन्ने
मान्छे होइन के दिदी हजुर, कार्टुन छ नि कार्टुन हो त्यस्तै हो क्या, हो नि।
हो र? खै मलाई त थाहै छैन।
हजुर हेरेर बस्नु, जे जे आउँछ त्यही त्यही पटाउनु, जे जे आउँछ त्यही त्यही पताएर बस्नु के।
खै अब के भन्नु, खै यस्तै मात्रै दिन्छ है।
ल ठिकै छ दिदी हजुर, हजुर मोबाइल हेरेर बसिरहनु भएको छ, हजुर मोबाइल हेरेर बस्नु, म एकैछिन बाहिर चोकतिर पुगेर आउँछु है,
कहाँनिर?
पुगेर आइहाल्छु चोकतिर, यसो के रहेछ बुझेर आउँछु।
ल भइहाल्छ, म एकछिन मोबाइल हेर्छु है।
ल दिदी गएँ है त, ल ल।
गयो भनेपछि म त फर्केर आउँदैन कि जस्तो लागेको थियो त। म फेरि आउँछु है दिदी रे, नआएको भए पनि हुन्थ्यो नि।
आन्टी।
हजुर।
यता आउनु न, हजुरसँग एउटा कुरा गर्नु छ।
ल बाबु, के कुरा हो भन्नुहोस् न।
आन्टी।
हजुर।
अब तपाईँले चाहिँ यो चुनाव आइरहेको छ नि फागुन 21 गते, त्यसमा भोट दिन त जानु पर्ला नि?
पर्छ नि बाबु, किन चिन्ता गर्नुहुन्छ? फागुनको 21 गतेको दिनमा अब सर गाडीमा जान्छु, भोट हाल्छु, फेरि आइहाल्छु।
फेरि आइहाल्छु।
अब आफ्नै दिदीको घर हो, अब जहिले आए नि भयो नि।
ए त्यसो भए तपाईँ चाहिँ यो घरबाट कहिले ननिस्किने। यसरी बस्दाखेरि अलि अप्ठ्यारो लाग्दैन हजुरले?
आफ्नो दिदीको घर आफ्नै जस्तो लाग्छ, आउनु जाने पहिल्यैदेखि गरे हो, अनि के को अप्ठ्यारो।
हेर्नु न हेर्नु, विचार गर्नु है, आफ्नो घर पनि हेर्नुपर्छ। आजभोलि धेरै यताउता समाचारहरू सुनिरहेको हुन्छ, कसैले घर फुटाएर लग्दैला नि, ध्यान दिनु है।
त्यस्तो त चिन्तै नगर्नु बाबु, त्यो भाडामा बस्नेहरू आफन्तै हुन् क्या सबै। अब कोही अब पाहाडतिर घर, कोही अब घर नभएका, अब पाँच पाँचवटा घर, अब पाँच पाँच थरी मान्छेलाई जिम्मा दिएको छु, ट्याक्क ब्याङ्कमा हालिदिइहाल्छन् धारा, चिन्तै छैन बाबु।
एउटा कुरा भन्नु त आन्टी, साँच्चीकै तपाईँको पाँच पाँचवटा घर हो र भने?
हो नि, त्यसै म कहाँ बोल्छु र।
खै मलाई त अलि शङ्कै लाग्छ है आन्टी, पाँच पाँचवटा घर त अलि धेरै भएन र?
अब पुर्खैदेखिको घर हो, सासू ससुराको, फेरि आफ्नो बुढाले बनाएका, त्यसपछि छोरोले नि बनायो, त्यही भएर त्यति भएको के बाबु।
ए बुझिरहेको छु कुरो म।
अनि बाबु तिमी पनि त अब आफ्नो गाउँतिर भोटको लिस्ट होला, अब भोट हाल्न जानु पर्ला, अनि कहिले जान्छौ?
म पनि हजुर जस्तै हो आन्टी, सुई जान्छु, भोट ड्याङ्ग हाल्छु अनि सुई आइहाल्छु।
त्यसो भए हामी एउटै रहेछौँ है। तर पनि मेरो त दिदीको घर हो कि, आफ्नै दिदीको घर।
त्यो त मैले देखिरहेको छु।
ल बाबु अब म जान्छु, कुराकानी भने यस्तै हो, फेरि पछि 2-4 दिनमा फेरि भनौँला नि है।
हुन्छ हुन्छ आन्टी,
ल बाबु गएँ, ल
राम्रोसँग जानुहोस् है।
ल बाबु ल।
आज पनि मान्छेको अगाडि यही लुगा लाएर आउने होला होइन? यसै त दुनियाँले थपाएको छ, सासूलाई यस्तो गर्छ उस्तो गर्छ भनेर कुरा काट्दै हिँड्नुहुन्छ। अरू थाहा छैन, आज यो लुगा लगाउनु होला। तपाईँको को हो त्यो आएको छ त एउटा आन्टी, उहाँको पाँच पाँचवटा घर छ, अलिकति उसको गाडी पनि देखाउटी भए पनि लगाउनुहोस् न। छोराको त्यत्रो इज्जत छ, छोराको बेइज्जत हुँदैन? घरभरि मान्छे थुपार्नेलाई चाहिँ हुने, एउटा नयाँ लुगा लाउन नहुने। घरमा पैसाको खाँचो भएको बेला छोराले मनाउँछु भने पनि आफूले हुँदैन भन्नु पर्दैन। अलिकति लाज शरम नभएको, घरभरि यत्रो धेरै बथान राखेको छ, त्यही माथि आज बर्थडे मनाउनु पर्ने। पैसा त आफ्नो जाँदैन नि, छोराको जान्छ। मैले भनेको छु आज मान्छेको अगाडि हाँसेर बस्ने, त्यो अँधेरो मुख गरेर मेरो नाक काट्ने होइन, अनि यो लुगा लाउने भनिदिएको छु नि फेरि।
अर्जुनलाई लगानी गर्छु त भने, तर मेरो पैसा होइन, छोराले विदेशदेखि पठाएको पैसा। एकचोटि छोरालाई सल्लाह चाहिँ गर्नुपर्छ। रात दिन खटेर दुःख गरेर कमाएको पैसा मैले यताउति गरेँ भने देशको स्थिति यस्तो छ, भोलि मैले के भन्ने? आफ्नै छोरालाई त सम्झाउन सकौँला, तर बुहारीलाई मैले कुन मुख देखाउने? केही न केही कुरा चाहिँ मिलाउनु पर्छ।
आमा, के भयो तपाईँलाई?
के भएको छैन? के भएको छैन?
आमा, साँच्चै के भएको होइन तपाईँलाई?
के भएको छैन?
सन्चो छैन क्या हजुरलाई?
होइन, सन्चै छ।
आमा, म तपाईँको छोरा हो। मेरो आमाको फेसमा के भएको छ, आज मेरो आमा खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि, आमालाई कुनै समस्या छ कि, मलाई राम्रोसँग थाहा हुन्छ। तपाईँलाई थाहा छ आमा? म हजुरको फेस हेरेर थाहा पाउँछु नि।
के भएको छैन?
ठिक छ, तपाईँलाई केही पनि कुरा भन्न मन लाग्छ छैन भने नभन्दा हुन्छ। जुन दिन तपाईँलाई भन्न मन लाग्छ नि त्यही दिन भन्दा हुन्छ, ठिक छ? तर एउटा कुरा आमा, म तपाईँको छोरो हो। तपाईँलाई केही पनि हुन्छ भने तपाईँ यो छोरोलाई निर्धक्क भएर भन्दा हुन्छ। तपाईँको छोरो सधैँ तपाईँको साथमा छ आमा।
ठिक छ, म जान्छु है बाबु, खाना पकाउने बेला पनि भयो,
ए हुन्छ आमा, हुन्छ, मजाले
तरकारी छ कि छैन हेर्छु।
हुन्छ हुन्छ।
गएँ ल।
हस्।
के छ हालखबर, के गर्दैछ?
देखेनौ के गरिरहेको छु?
सन्ध्या, तिमीसँग एउटा कुरा सोध्नु थियो खासमा, होइन? होइन, आमालाई चाहिँ के भएको छ? आजभोलि बोल्दा पनि बोल्नु भएको छैन, हाँस्दा पनि हाँस्नुहुन्न, राम्रोसँग कुरा पनि गर्नुहुन्न। कतै तिमीले त के भनेको होइन नि सन्ध्या?
हे प्रभु, यो घरको राम कहानीले गर्दा मेरो टाउको होइन, यो घरमा कसैले केही हुने बित्तिकै मैले भनेको हुन्छ।
होइन, मैले तिमीसँग राम्रोसँग बोलिरहेको छु। मैले आमाको बारेमा तिमीसँग के बुझ्नु पनि नहुने।
मसँग किन राम्रोसँग बोल्नु पर्यो? छ नि त अरू अरू, बोले भइहाल्यो नि उनीहरूसँग।
सन्ध्या, तिमी के भन्न खोजेको? मैले तिम्रो कुरा एउटा पनि बुझेको छैन।
बुझ्न त मलाई गाह्रो भइरहेको छ अर्जुन, यो घरमा के चलिरहेको छ भनेर।
सन्ध्या, म राम्रोसँग तिमीसँग कुरा गर्न आएको होइन, मैले आमाको बारेमा बुझ्न आएको। यो घुमाएर कुरा चाहिँ मसँग नगर। तिमीलाई मसँग कुरा गर्नु छ भने राम्रोसँग गर, सिधा कुरा गर, मैले बुझ्ने गरी गर, बुझ्यौ?
यो घर अनि यो मान्छेले मेरो दिमाग खाइसक्यो।
अर्जुन, के हो यो घर परिवारमा त ठुलै आँधी बेहेरी आइरहेको छ त।
समीर दाई, म के गरौँ? एकातिर आमा हुनुहुन्छ, अर्कोतिर सन्ध्या छ। तपाईँलाई थाहा छ, यो दुवैजनालाई सम्झाउँदा सम्झाउँदा म पागलै भइसकेँ।
पागल किन नहोस् त। अब अर्जुन, सन्ध्या र आमामा कुनै एउटालाई चुज गर्न सक्नुपर्छ। सबैको लागि भलो चिताउने मान्छे आफ्नै नजरमा हारिरहेको हुन्छ।
म के गरौँ समीर दाई? मलाई यो घर बचाउनु छ, यो परिवारलाई बचाउन खोज्दैछु।
हो, मैले पनि यो घर, यो परिवारलाई बचाउन खोजिरहेको छु अर्जुन। तर एकचोटि तिमी सोच त, यदि भोलि पर्सि आमा बिरामी भइहालिन् भने त्यसको जिम्मेवारी कसले लिन्छ? तिमीले?
अर्जुनजी, के भयो तपाईँलाई? के सोचेर बसिराख्नु भएको?
ओ कृतिका, ए तिमी पो के सोचेको होइन कृतिका, त्यतिकै बसिराखेको।
हजुर किन आजकल स्याड स्याड देख्नुहुन्छ त?
म कहाँ स्याहार्छु कृतिका, म यस्तै हो।
हुन सक्छ, तर मलाई तपाईँ स्याड भएको खै किन किन मन पर्दैन।
म त सधैँ तिमी नजिक आयो भने त सधैँ खुसी हुन्छु त कृतिका।
तर मलाई चाहिँ कसै कसैले भाउ नदिएको जस्तो लाग्छ आजकल।
भाउ दिन तिमीलाई यति राम्रो मान्छेलाई कसले भाउ दिँदैन हो कृतिका?
हो र साँच्ची म त्यस्तो धेरै राम्रो छु र?
किन विश्वास लागेन?
अर्जुन, आज पनि तिमी चुप लाएर बस्यौ होइन? मलाई एक्लै यो घरसँग लड्नु परेको छ।
सन्ध्या, तिमीलाई थाहा छ अहिलेको समयमा म एकदमै दोसाधमा छु। न म आमालाई के भन्न सक्छु, न तिमीलाई के भन्न सक्छु।
तिम्रो यही बानीले गर्दा अनि तिम्रो चुप लाग्ने बानीले गर्दा म एक्लो परेको छु। हेर है अर्जुन, आज तिमी केही बोलेनौ भने भोलि म आफै निर्णय लिन्छु। हे प्रभु, यो घरको राम कहानीले गर्दा मेरो टाउको होइन, यो घरमा कसैलाई केही हुने बित्तिकै मैले भनेको हुन्छ।
होइन, मैले तिमीसँग राम्रोसँग बोलिरहेको छु। मैले आमाको बारेमा तिमीसँग के बुझ्न पनि नहुने।
मसँग किन राम्रोसँग बोल्नु पर्यो? छ नि त अरू अरू बोले भइहाल्यो नि उनीहरूसँग।
सन्ध्या, तिमी के भन्न खोजेको? हँ? मैले तिम्रो कुरा एउटा पनि बुझेको छैन।
बुझ्न त मलाई गाह्रो भइरहेको छ अर्जुन, यो घरमा के चलिरहेको छ भनेर।
सन्ध्या, म राम्रोसँग तिमीसँग कुरा गर्न आएको होइन। मैले आमाको बारेमा बुझ्न आएको। यो घुमाएर कुरा चाहिँ मसँग नगर। तिमीलाई मसँग कुरा गर्नु छ भने राम्रोसँग गर, सिधा कुरा गर, मैले बुझ्ने गरी गर, बुझ्यौ?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल है, जन्मदिनको शुभकामना।
मङ्गलमय शुभकामना
Happy birthday to you.
पहिला त आमालाई लगाइदिनु पर्यो
यो त आमालाई पहिला।
Okay.
ल है। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। ल, आन्टीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना है।
हजुर, हस्, thank you. कस्तो खुसी लाग्यो कि मलाई
Okay, ल है, आमालाई जन्मदिनको शुभकामना, आमा हजुरलाई है, अनि आन्टीलाई पनि जन्मदिनको शुभकामना है।
ल।
जन्मदिनको धेरै धेरै शुभकामना। नमस्ते आमा, आन्टीलाई पनि धेरै धेरै शुभकामना।
दुईजनालाई एकैचोटि समातेर लिनु।
दुवैजना एकैचोटि।
Birthday to you. Happy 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 birthday to you.
अब म सबैमा मनाउँछु। नारी भएर धेरै पेलियो मलाई, के नारीले मात्र सहनु पर्ने? अब यो घरका मान्छेलाई एक एक चुनेर मारेर देखाउँछु। अब म नारीको असली रूप देखाउँछु। के भयो? किन एक्कासी उठेको?
कस्तो नराम्रो सपना देखेँ।
कस्तो रिस उठ्ने होला। सपना पनि कस्तो खालको देख्यो, तिम्रो फेस हेर्दा त कसैले घाँटी अठाए जस्तो। सुत है, दिनभरि यिनका घरकाले सुत्न दिँदैन, राति यिनको नाटक। सुत भने सुन्दैन, तिमी नसुत्ने म सुतेको।
प्रभु रक्षा गरौँ प्रभु, मेरो घर परिवारलाई रक्षा गरौँ, दुःख कहिले नहोस्, सुखमा राखोस् प्रभु। मेरो छोराछोरीलाई, छोराबुहारीलाई सबैलाई राम्रो, सधैँ राम्रो सुन्न पाओस्, नराम्रो कहिले सुन्न नपरोस् प्रभु। म बुढी मान्छेलाई पनि, मलाई पनि निरोगी बनाइदिनुहोस् ईश्वर, सधैँ निरोगी। बच्चाहरूलाई रोगले आमालाई सतायो भन्ने कहिले पनि मनमा नआओस्, कहिले पनि निरोगी होस् ईश्वर, सधैँ निरोगी होस्, रोगले कहिले पनि छोडेन ईश्वर। अहिले राम्रो गराइदिनुहोस् ईश्वर, शान्ति गराइदिनुहोस्, बच्चाहरूले मनमा राखेको पुरो पुगोस् ईश्वर। दुःख भनेको कहिले नहोस्, सुख शान्ति, घरमा शान्ति भएन प्रभु, शान्ति होस्, सुखमा राखोस् प्रभु। मेरो छोराछोरीलाई राम्रो होस्, सधैँ दुःख कष्ट कहिले पनि नहोस्, मलाई पनि सुखमा राखोस्, शान्ति प्रभु। क्षमा, केही भुलत्रुटी भएमा मलाई क्षमा गर्नुहोला ईश्वर। मेरो छोराबुहारीलाई राम्रो होस्, सुखमा भएको सुन्न पाओस् ईश्वर, हेर्न सकौँ मैले सधैँ निरोगी, सधैँ राम्रो भएको सुन्न पाओस् ईश्वर। रक्षा गरौँ प्रभु, क्षमा गरौँ ईश्वर, रक्षा गरौँ प्रभु, क्षमा ईश्वर। मेरो बच्चाहरूलाई शत्रुले कहिले पनि आँखा नलागोस् परमेश्वर, शान्ति।
आमा,
बाबु किन बोलाएको?
आमा, ए पूजा गरेर आउनुभयो कि आमा?
अँ, पूजा गर्न गइराखेको। ल टिका लगाऊ।
हस्,
ल मेरो छोरा निरोगी होस्। ल प्रसाद आफै लगाऊ,
ए हस् आमा, ल ढोक गरेँ आमा।
भाग्यमानी होस्।
आमा,
के भयो?
खासमा मैले हजुरलाई के भन्नु खोजेको भन्दाखेरि मैले हिजो एकदमै नराम्रो सपना देखेँ आमा।
नराम्रो सपना देखियो?
हजुर।
त्यस्तो सपनाको कुरा सोच्नु हुँदैन के छोरा, भगवान्ले रक्षा गरिहाल्छ नि। त्यस्तो नराम्रो सपना भनेर बस्नु हुँदैन। अनि बुहारी त देखेन त, कहाँ गयो? उठ्या छैन?
सायद बाहिर गयो होला आमा, उठिसकेको छ।
ल टिका लगाइदिन्छु भनेको। ल म भित्र जान्छु है त।
हस् हुन्छ आमा, हुन्छ।
तिमीले फेरि त्यो सपनाको कुरा सोचेर नबस भनेको है। है।
हस् हुन्छ आमा, हस्।
ओहो, यहाँ त बत्ती रहेछ त। फेरि बाथरुममा पानी पनि छैन, बत्ती पनि छैन। पानी पनि अस्ति भर्खर ताने जस्तो लागेको थियो। ए फेरि बत्ती आएछ कि क्या हो?
छैन, बत्ती आएको छैन। मेरो कोठामा पनि बत्ती बलेको छैन। ऊ यहाँ त बत्ती रहेछ, बलिरहेछ। एमसी झऱ्यो क्या हो, हेर्न जान्छु म त।
पर्दैन। यो घरको मुख्य मान्छे कता गयो? आमा, आमा, घरमा लाइट छैन, बाथरुममा पानी छैन, यो सब मैले गरेको हो। सबैजनाले कान खोलेर सुन्ने, आजदेखि यो घरमा शासन मेरो मात्रै चल्छ। यदि यो घरमा बस्नु छ भने मेरो नियम अनुसार चल्ने। यो घरमा आजदेखि मात्र मेरो शासन चल्छ।
कसैलाई मेरो कुराले मनमा चित्त बुझेको छैन भने पछाडि देखेको छ नि ढोका खुल्ला, त्यसरी जाँदा हुन्छ।
बुहारी नानी,
एकछिन, मेरो कुरा सकिएको छैन।
म त यो घरको पाहुना हो नि नानी।
पाहुना आन्टी, पाहुना 1-2 दिनको हुन्छ। यो घरलाई जग समातेर बस्नेलाई पाहुना भनिँदैन। यसै पनि पाहुनाले घरको सानोतिनो काम गर्दा कोही सानो हुँदैन। खाँदा खाँदा पेट निस्किसकेको छ, अलिकति घरको काम गर्यो भने एक्सर्साइज पनि हुन्छ। अनि आफूलाई सिँगारेको जस्तै यो घरलाई पनि सिँगार्यो भने आफू जस्तै राम्रो बन्छ। खाएको छ, बसेको छ, थ्याचेको छ। आमालाई त के भन्नु, यो सब रामलीला त सबै मेरो आमाले गर्दा हो, सासु आमाले। यो घरमा आजदेखि रुल भन्छ। हेलो, यता रुल नम्बर 1, यो घरमा 6 बजेपछि बाथरुममा पानी अनि घरमा लाइट आउँदैन। यदि आफ्नो काम सकाउनु छ भने 6 बजे अगाडि उठ्ने। रुल नम्बर 2, आजदेखि यो घरमा कोही पनि फोकटमा बसेर खाना खान पाउँदैन। यदि खाना खानु छ भने आफ्नो काम आफै खुरुखुरु गर्ने। रुल यति मात्रै भनेर खुसी नहुनु नि फेरि। तपाईहरुको लागि योभन्दा पनि डेन्जर रुल बन्दैछ।
आमा के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु छोरा, भाग्यमानी छोरा, आइपुग्यो, बस सन्चै छ।
ल ढोक गरे है। के छ, सन्चै हुनुहुन्छ? म तपाईँलाई लिन आएको आमा, अब सहर जानुपर्छ।
तिमीलाई टेन्सन दिन चाहन्न कि छोरा?
के त्यस्तो भन्नुहुन्छ भने के म छु त, तपाईँलाई सहरमा के पनि गाह्रो हुँदैन आमा। छोरा भएको ठाउँमा जानलाई पनि यस्तो गर्नुपर्छ भने खुर्क लाएर ल हिँड्नुहोस्, ल ल जाउँ, रेडी हो नि त होइन?
दिदी हजुर चिया खाँदै हुनुहुन्छ?
के गर्ने त नानी, अब अरू थोक खान सक्दिनँ, दाँत छैन। यी
हजुरको बुहारी त मलाई ठिक लागेन हजुर, साह्रै छुची चोथाले, मुख पनि कति चलाउन सके कि यो मनमा के के आयो त्यही त्यही बोलेकी छे। हजुरको जस्तै बुहारी यो संसारमा कसैलाई पनि नपरोस्, शत्रुलाई पनि नपरोस्।
मैले के भनेको, मैले त बुझेन नि कुरा।
मैले के भन्ने, सबै बुहारीले भनिहालिन्।
खै मैले के भन्नु,
हजुरले नै भन्नुभएको होइन, बुहारी त मुखको मात्रै छुचियो, मनको सफा छे भनेर। खै के हो, रुल 1 रुल 2 अनेक अनेक भन्छ।
पहिला त बुहारी यस्तो थिएन, माइती गएर आएपछि।
हो त्यही कुरा हो क्या दिदी हजुर, माइत केही नभनिकन गई, अब 2-4 महिना बसी केही पनि नभनिकन खुरुक्क आए। मलाई त केही न केही शङ्का लाग्छ।
शङ्का? के शङ्का?
के शङ्का हुनु नि, यो घर छ नि घर फुटाएर आधी भाग कपलक्क खाम्ला भनेर त्यही कुरा गरेको हो त्यसले।
खान्छ, गाह्रो छ नानी सम्पत्ति हातमा पार्नलाई। अर्जुनको बुवाले कति दुःख गरेको छ यो घर बनाउन, रगत पसिना एउटै गरेर बनाएछ यो घर। त्यतिले नपुगेर गाउँको त्यहाँ पाखा बारी सबै बेचेर ल्याएर पनि नपुगेर हामी दुईजनाले कति दुःख गरेर बनाएको घर हो नानी यो। त्यसै दिन्छु त म त्यसलाई।
हो त्यसै भएर चुप लाएर नबस्नुहोस्, अर्जुनले भन्नुहोस्, अर्जुनले हजुरले भनेको कुरो मान्छ। अर्जुनलाई 101 केटी पाइन्छन्, 101 केटी छन्। मेरो छोराको लागि म केटी खोजिदिन्छु, छोराको लागि भए पनि म खोजिदिन्छु।
अर्जुन, तपाईँ आज धेरै थकित देख्नु भएको छ। सबै ठिकै त छ नि?
ठिकै छ कृतिका, त्यही त हो नि, अलिक कामको तनाव छ।
सायद घरको माहौलले गर्दाखेरि तपाईँ थकित हुनुभएको होला, म बुझ्छु। तपाईँलाई सानो सानो कुरामा हेल्प चाहियो भने भन्नु न, म हेल्प गर्न सक्छु। तपाईँलाई आराम चाहिएको जस्तो छ, आराम गर्नु न।
तिमी त कस्तो बुझ्ने है। तर कृतिका, मलाई तिम्रो अहिले हेल्प चाहिएको छैन। Please leave me alone.
तपाईँलाई मेरो हेल्प चाहियो भने भन्नु ल। अहिले म जान्छु।
हुन्छ, ओके।
घरभरि त्यत्रो मान्छे पाल्नु भएको छ, कसैले हात बढाएनन् कि घिचाउन मात्रै ल्याएको तिनीहरूलाई? म त सम्झाउँदा सम्झाउँदा पनि दिक्क लागिसक्यो भने। मान्छेको अगाडि हेर्दा चाहिँ बुहारीले कति टर्चर गर्छ जस्तो, भित्रभित्र अघि आउँदा आमामामा हिही गरेर हाँसेर बसिरहेको थियो। कति हाँसेर बसेको सबै परिवार, कति खुसी भएको म बिना त। कतिखेर यो बुहारी यो घरबाट निस्केर जाला र म रमाइलो गरौँला भन्ने भएको थियो। होइन भने बुझ्नु पर्दैन अब यो उमेरमा। एक्लो छोरा छ कमाउने, घरमा चाहिँ धर्मशाला जस्तो गरेर दुनियाँ मान्छे ल्याएको छ। मेरै बुढाको कमाइ दुनियाँलाई खुवाउने गरेर छिछि सुँगुर बस्ने जस्तो गर्छ। अहिले चाहिँ मेरो अगाडि देखाउटी गर्ने। किन गर्नु, अब त नोक्रानी आएको छ त, म आफै गर्छु काम, आफै गर्छु नि त। देखाउटी गर्नु पर्दैन, त्यो छोराको अगाडि राम्रो बन्नु पर्दैन। टोल टोलमा भन्दै हिँड्ने, मेरो बुहारी यस्तो, मेरो बुहारीले यस्तो गर्यो उस्तो गर्यो, लास्टमा छुच्ची हुने त मै हो। कति सम्झाउनु, म त दिक्क लागिसक्यो भने। बच्चा जस्तो व्यवहार गर्ने के। मलाई अरू कुरै थाहा छैन, मैले भन्न खोजेको के हो बुझ्नु भएको होला। यदि तपाईँलाई यो घरमा राम्ररी बस्नु छ भने नि त्यो तिनजनालाई यो घरबाट निकाल्नु।
अर्जुनजी, यो संसार पनि अचम्मको है।
किन कृतिका, के भएर?
भएको त केही पनि छैन, तर पनि बुझि नसक्दो।
के बुझ्न खोज्दैछौ कृतिका? के हो र त्यस्तो कुरा?
गन्तव्य खोज्दैछु, आशा खोज्दैछु, अनि सपना खोज्दैछु। म यस्तो मान्छे खोज्दैछु जसको काँधमा टाउको राखेर सबै दुःख सुखका कुरा गर्न सकौँ। म त्यस्तो मान्छे खोज्दैछु।
कृतिका, के गरेको तिमीले यस्तो?
ए सरी ल, म त पुरै कुरामा भुलेछु।
ओके कृतिका, केही छैन।
म किन यो घरमा आएको होला? यिनीहरूको चर्ती कला हेर्नुलाई। यसै पनि जानु नै कहाँ छ र? यो घरमा नबसेर मुटुमाथि ढुङ्गा राखेर यिनीहरूको चर्ती कला हेर्नु बाहेक अरू केही छैन। तर पनि मैले आफूले आफूलाई स्ट्रङ बनाउनु पर्छ।
अलि त सर न। सन्ध्या, के भयो तिमीलाई? के हो तिमी रोएको हो क्या?
किन रोको जस्तो लाग्यो?
खै हेर्दाखेरि त त्यस्तै लाग्छ, रोएर बसे जस्तो देखिन्छ।
वाह, मनको कुरा कति बुझ्ने है। ट्रेनिङ जो लिँदैछौ।
कस्तो ट्रेनिङ सन्ध्या? कस्तो ट्रेनिङ भनेको भन त?
के होइन, जिस्केको मात्र।
सन्ध्या, अनि तिमी कहिलेदेखि जिस्किन लाग्यो? पहिला त खै तिमी यसरी जिस्के जस्तो त मलाई कहिले पनि लागेको थिएन। आज के हो एकाएक?
धेरै भएको छैन, माइतीबाट आएदेखि थोरै सिक्दैछु।
कुरा त्यस्तो भए। ओके, म जान्छु अहिले है। यता हेर न,
नचल न।
साँझको लागि हल्का सामान ल्याउनु पर्नेछ, म चाहिँ अहिले जान्छु है। ओके, हुन्छ
ए
ल ठिक छ, बस।
बाबु सन्चै छु। अनि तिमी सन्चै छौ? अनि बुहारीलाई सन्चै छ? ल बाबु ल, अहिले फोन राखिदिन्छु है। ल भाग्यमानी भए। गमला पनि नयाँ आएछ, फुलको बोट पनि नयाँ आएछ। हेर्दै हेर्दा चाहिँ मनी प्लान्ट जस्तो छ। फेरि यो त मैले कहिले पनि देखाएको छैन। बुहारीले त के ल्याउँथे, अब भएको पनि फालिदिन्छे। पक्कै छोराले ल्याएको होला। मलाई यसले थर्काउने होइन। अस्ति 6 बजी उठ्नुपर्छ अरे, 1 नम्बर 2 नम्बर अरे, अझ फेरि के के नम्बर आउँदैछ भने के छे, त्यसलाई के थाहा? यो घरमा कसरी बस्नुपर्छ भन्ने कुरो त मलाई थाहा छ क्या, मलाई। त्यसलाई के थाहा? दिदीलाई पनि थाहा छैन बिचरा। अब यो कुरा सबै दिदीलाई भन्छु, त्यसपछि दिदीले मानिहाल्नुहुन्छ। यो बुहारीलाई यो घरबाट कसरी निकाल्नु पर्छ भन्ने कुरो यो दिमागमा चाल खेलिसकेको छु मैले। बस्लिस् तँलाई यो घरमा राज गरेर होइन, म बस्छु राज गरेर, तँ किन बस्नु पाउँथिस्? अब दिदीलाई भन्छु म सबै कुरा। तँलाई मैले जानेको छु, मलाई सेखी झार्ने हो कि होइन? दिदी कहाँ जान्छु अब? दिदी हजुर के गर्दै हुनुहुन्छ?
हजुर सफा गर्दा।
यता हेर्नु न, एउटा कुरा भन्नु थियो।
के कुरा भन्न?
हाम्रो छोराको र बुहारीको बिहा गरेको कति वर्ष भयो?
भइसक्यो नि 6-7 वर्ष। किन र?
किन नि अब अहिलेसम्म नाति नातिना जन्माउने सुरसार छैन, त्यही भएर भनेको नि।
के गर्ने भन्न त मैले नि भने हो नि, नाति भए पनि नातिनी भए पनि मलाई पनि चाहियो भन्दाखेरि उनीहरू दुईजना लोग्ने स्वास्नी सल्लाह गरेर नबनायो होला कि?
त्यसरी कहाँ हुन्छ दिदी हजुर? अब मलाई कति रहर छ नाति नातिनी खेलाउन, हजुरलाई पनि मलाई जस्तै रहर होला, त्यही भएर पाइहाल्नुपर्छ, जन्माइहाल्नुपर्छ भन्नुपर्छ क्या।
र अर्को त कुरै नगर न, अर्काको बच्चा एउटा लिएर आयो भने पनि त्यही बच्चा लिएर खेल्नु मन लाग्छ मलाई।
अनि अब मेरो त अब छोरा र बुहारी अस्ट्रेलियामा छन्, अब नेपालमा भएदेखि त कर लाउनुहुन्थ्यो। अब हजुरको छोरा बुहारी नै मेरो छोरा बुहारी हुन्, अब उनीहरूले पाइदियो भने त दुईजना दिदीबहिनी पाला पिलोसँग खेलाउनु हुन्थ्यो।
हुन्थ्यो नि, अब के गर्नु भने मान्दैन। के को हतार तपाईँलाई, टाइम छँदैछ नि भन्छन् छोराले। अनि के गर्ने?
छोराले भन्छन् भनेर हुन्छ त नि, जसरी हुन्छ छोरालाई भन्नु पर्यो। अब बुहारीले त अब भनेर टेर्ने होइन होला, छोरालाई भनेर उचालेर हुन्छ कि कसरी हुन्छ, अब नाति नातिनी जन्माइहाल्ला भन्नुपर्छ। अब बुहारीले पनि अब बच्चा पाउन गाह्रो हुन्छ, पछि उमेर जाँदै गएपछि अब छोरा मान्छे त के भयो र होइन, त्यही भएर बेलामै पायो भने उनीहरूलाई पनि आनन्द, हामी दुईटी दिदीबहिनीलाई पनि आनन्द, त्यही भएर भनिहाल्नुपर्छ।
बुहारी मान्दैन कि मान्दैन, हामीले भनेको कुरा मान्दैन बुहारीले।
कसरी नमान्ने, मनाउनुपर्छ क्या। हजुरले छोरालाई जसरी भए पनि त्यो बच्चा बनाऊ भनेर फकाउनुपर्छ, अनि छोराले भनेपछि त बुवाले मानिहाल्छ नि। त्यही भएर छिटो पाइहाल भनेर हजुरले भन्छ,
ठिक छ, अब फेरि एकचोटि भन्नु पर्ला है।
हामी दुईजना भएर भनौँ छिटो पाऊ भनेर।
रिसाउने पो हो कि फेरि बुहारी त्यस्तै छ, के गर्नु?
त्यो रिसायो भने के भएर अर्की ल्याउँला नि, अर्की बिहा गरौँला, त्यो रिसाएर जान्छ अर्की बिहा गरौँला। हामी जसरी नाति नातिनी चाहियो, केटीको लाइन छन्, हाम्रो छोरो के कमी छ र? ट्याक्कै बिहा गरिदिई, बिहा गरेर एक वर्षपछि त जन्मैहाल्छन् नि।
लाइन त हुन्छ, यो यस्तो छ भने फेरि अर्को आउने कस्तो होला के थाहा, भन्न सक्छ?
अब अर्को आउनु राम्रो हुन्छ नि। अब एक सय लाइन छन्, अब कुन चाहिँ छोरालाई मनपर्छ त्यही बिहा गरिदिने नि। फोटो मसँग जति पनि राखेको छु एल्बममा, झिकेर त्यहाँ मोबाइलमा पनि छ, देखाउँछु छोरालाई। हजुरले अब छोराले हुन्छ भन्नु पर्यो। अब बुहारीको त अब कति हो कति हो नि।
खै म त केही बुझ्नै सकिरहेको छैन क्या। तिम्रो कुरा सुन्नु कि यहाँ छोराबुहारीको कुरा सुन्नु कि, मेरो कानै पाकिसक्यो।
कान पाक्यो होइन दिदी, छोरा बुहारीको पनि कुरा सुन्नुपर्छ, मैले भनेको पनि सुन्नुपर्छ।
हजुरले भनेको नि म सुन्छु, उनीहरूले भनेको नि हामी सुन्छौँ। जसरी हुन्छ नाति नातिनी चाहियो, यति कुरो भनेको हो। फेरि बहिनीले यो कुरो भनी भनेर हजुर चाहिँ नरिसाउनु। अब मैले त सम्झाएको मात्रै हो, यो कुरा चाहिँ मनमा राख्नुहोस्। अहिले चाहिँ म गएँ है।
ल ल,
ल।
के के नि भन्न आयो भने त खोइ नाति पाएको भन्नु पो आएको रहेछ। उसले भन्ने बित्तिकै हुन्छ, बच्चाहरूको मन परेको छैन भने के के कुरा गर्न आउँछ आउँछ।
के एकछिन म बाहिर गएको, यहाँ त पुरै नौटङ्की चलिरहेको रहेछ। तिम्रो नाम के रे? कृतिका। एउटा कुरा सोधौँ,
सोध न,
तिम्रो र अर्जुनमा के चलिरहेको छ?
केही त चलेको छैन। तिमीलाई के चलेको जस्तो लाग्यो? त्यस्तो केही चलेको जस्तो त लाग्दैन त।
कृतिका, बुझेर पनि अबुझ नबन, मैले आफ्नो आँखाले सबै देखिसकेको छु। मात्र तिम्रो मुखबाट सुन्न चाहन्छु कि अर्जुन बीच र तिमीमा के चल्दैछ।
के देख्यौ र तिमीले? यत्तिकै अरूलाई दोष लाउन मिल्दैन।
आरोप लगाएको होइन कृतिका, तिम्रो बीच के चलिरहेको छ मैले खुद आफ्नो आँखाले देखेको छु। तिमीलाई अलिकति पनि लाज लाग्दैन बिहे भइसकेको परपुरुषसँग टाँसिएर सँगै घरमा बस्नलाई?
म तासिएको हो र? ऊ आफै आएर तासिएपछि म के गर्ने हो र? तिमीलाई थाहा छ सन्ध्या, अर्जुन चाहिँ एक्लै हुँदाखेरि मैले सम्हालेको हो। त्यो बेला चाहिँ तिमी कहाँ थियौ र? त्यो बेला चाहिँ तिमीलाई तिम्रो बुढाको याद आएन?
तिमीले मेरो बुढालाई मात्र किन सम्हाल्यो, बिस्तारा पनि सम्हाल्यो होला होइन?
सन्ध्या, तिमी यो के बोल्दैछौ? तिमी होसमा त छौ? हामी त एउटा साथी मात्रै हो।
यो सम्बन्धलाई साथी नभनेर के भनिन्छ थाहा छ? एउटा रखेल भनिन्छ।
मुख सम्हालेर बोल सन्ध्या। तिमीलाई थाहा छ रखेल भनेको के हो? तिमी होसमा त छौ? तिमी के बोल्दैछौ तिमीलाई थाहा छ? तिमीमा केही कमजोरी भएर त तिम्रो बुढा मसँग आएको छ। मेरो कारणले गर्दाखेरि तिमीहरूको झगडा परेको रहेछ। ठिकै छ, म जान्छु।
तिमी कहीँ जाँदैनौ। सुन्यौ तिमीले? कृतिका यो घर छोडेर कहीँ जाँदैन। र अर्को कुरा, म यो घरमा शान्ति चाहन्छु, बुझ्यौ?
हो भनेपछि आज म भन्दा ठुलो अनि प्यारो यो केटी भयो होइन त?
कुरा चाहिँ ठुल्ठुलो गर्छन्, घर भने लथालिङ्ग छ। अब गर्छन् आफै। सासूले त हेप्थ्यो हेप्थ्यो, हुँदा हुँदा आज आएर बुढाले धरी आफ्नो कुरा नसुन्ने भयो। घर छोडेर गएपछि हाइसुक्क हुन्छ यो दुईजनालाई। बुढाले नै आफ्नो इज्जत नगरेपछि किन बस्नु म यहाँ?
सन्ध्या, कहाँ जान लाग्यो तिमी?
देखेनौ ब्याग बोकेर माइत जान लागि, जाने ठाउँ कहाँ नै छ र, माइत जान लागि।
सन्ध्या, होइन तिमीलाई भएको चाहिँ के हो खासमा ल भन त?
घरमा आफ्नो बुढाले आफ्नै श्रीमतीको कदर नगरेपछि अब माइत नगरेर के गर्नु?
होइन तिमीहरू प्रब्लम के हो ल भन त? तिमीहरू के भइरहेको छ दुइटामा?
यही त म जान्न चाहन्छु। तिमीले आफ्नै मुखले स्पष्ट भन त, तिम्रो बीच के चलिरहेको छ?
सन्ध्या प्लिज तिमी मेरो कुरा त बुझ, त्यस्तो के पनि होइन के सन्ध्या। तिमी किन बुझ्ने कोसिस गरिरहेको छैनौ ल भन त? तिमी माइतबाट आएको 3-4 महिना पनि भएको छैन, फेरि तिमी जान लागेको। यो तिमीले जे देखेछौ त्यो सही नहुन पनि सक्छ।
ए अफसोस अर्जुन, म आएको 2-3 महिना मात्रै भएको छैन, तिम्रो चर्ती कला प्लिज पानी शिरदेखि माथि गइसक्यो। म यो घरबाट निस्क्यो भने त त्यो कृतिकाको राज हुन्छ। तिनीहरू खुसी भएको होला होइन, म घर छाडेर जान्छ भनेर। यो घरबाट म होइन, त्यो कृतिका जानेछ।
के हो भने अचम्म लाग्छ मलाई यिनीहरूको पारा देखेर।
ओहो आन्टी, तपाईँ त यहाँ पो बसिराख्नु भएको रहेछ त मोबाइल चलाएर। म त माथि खोज्दै थिएँ तपाईँलाई।
अल्छी लाग्यो नानी, अनि यहाँ बसिरहेको नि।
ए अनि तपाईँलाई सन्ध्याले काम दिएनन्?
सन्ध्याले मलाई काम दिने, सन्ध्याले मलाई जुन दिन काम दिन्छ नि त्यही दिन सन्ध्या जान्छन्।
ए हो र? अनि तपाईँ त अस्ति सन्ध्याको डरले भाग्नुभएको भनेर सुनेको थिएँ त।
सन्ध्याको डरले म भाग्ने यो घरबाट? भागेको जस्तो गराए मात्रै हो, अनि फेरि आइहालेँ नि।
ए ल ल आन्टी, म अहिले जान्छु है, यहाँ बस्दै गर्नु, म अहिले जान्छु ल।
जान्छौ र?
अँ जान्छु, पछि आउँछु।
ल ल ल ल। कस्तो खालकी केटी होली, हुत्ता आई हुत्ता गई, के कामले आएकी होली, बिर्सी होली। ठिकै छ, म नि मोबाइल चलाएर बस्छु।
अहिलेसम्म पनि लाज पचाएर कुन मुख लिएर बस्न सकेको होला? यत्रो सुनाउँदा पनि यदि तिम्रो ठाउँमा म भएको भए कि यो घर छोडेर जान्थे कि त झुन्डेर मरिसकेको हुन्थे।
लाज पचाएर त को कहाँ बसिरहेको छ त्यो राम्रोसँग थाहा छ मलाई।
कृतिका, मुख सम्हालेर बोल।
तिमीलाई अलिकति कुल भएर बोल्न आउँदैन?
अब तिमीले सिकाउनु पर्यो होइन त म कसरी बोलुँ भनेर।
एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई नै यस्तो गर्छौ तिमी?
तिमी आफूले आफूलाई हेर, तिमी एउटा छोरी मान्छे भएर एउटा छोरी मान्छेको घर बिगार्दैछौ।
तिम्रो यस्तै बोल्ने बानीले गर्दाखेरि नि तिमीसँग सबैजना टाढा भएको हो, बुझ्यौ?
तिमीले सिकाइराख्नु पर्दैन म कसरी बोलुँ, के गरेर बोलुँ भनेर। बाहिरको मान्छेहरू आएर सुझाव दिनु पर्दैन मलाई। रह्यो आफ्नो बुढाको, उसलाई कसरी राख्ने, कुन ठाउँमा राख्ने राम्रोसँग आउँछ मलाई। अनि यो काम गरेर जुन नाटक देखाउँदैछौ नि अर्जुनलाई देखाउनको लागि, नगर्दा हुन्छ।
मलाई आरोप नलगाऊ। आरोप लाउने मान्छेले प्रुफ पनि दिन सक्नुपर्छ।
प्रुफ मैले आफ्नै आँखाले तिमीहरू दुईजनाको चढ्ती कला देखेको छु, त्योभन्दा के प्रुफ चाहियो तिमीहरूलाई? हेर कृतिका, राम्रो मुखले तिमी यो घरबाट जान्छौ कि म आफ्नो असली रूप देखाउँ?
को हो र तिमी मलाई घरबाट निकाल्ने? यो घरमा तिम्रो कुनै भ्यालु नै छैन। मलाई यो घरबाट जबसम्म अर्जुनले निकाल्दैन तबसम्म म पनि निस्केर जाँदिनँ। हेरौँ कसको हिम्मत रहेछ मलाई यो घरबाट निकाल्ने।
हे प्रभु, यो मोबाइलले पनि होइन अलिकति लाज लाग्दैन आन्टी? यत्रो उमेर भइसकेपछि पनि त्यही मोबाइलमा झुन्डिने, घरभरि त्यत्रो काम छ, अरू केही कुरा थाहा छैन? खुरुक्क कपडा धुनुहोस्।
बुहारी, मेरो लुगा त छैन नि।
ओ म्यामलाई आफ्नो मात्रै लुगा धुनुपर्ने होइन त? खाना त रुच्छ नि होइन आन्टी मेरो बुढाको? त्यसै गरी काम पनि सबैको गर्नु पर्यो। घरमा बस्नु छ भने कपडा धुने, होइन भने आन्टी भनेको थिएँ नि अस्ति नै ढोका खोल्दैछ।
हुन्छ बुहारी, अब दिदीले धोए पनि, मैले धोए पनि, अब बुहारीले धोए पनि, छोराले धोए पनि आखिर धुने नै हो। म धोइहाल्छु नि बुहारी।
लुगा सँगसँगै भित्र सफा पनि गर्नु होला, घर लथालिङ्गो छ,
ल ल बुहारी, ल ल, चिन्तै नगर, यति त म धोइहाल्छु नि।
अलिक सफा गरेर धुने।
ल ल ल। पाँच पाँचवटा घर भएको मान्छे हेर आज चाहिँ लुगा धुनु पर्यो। के गर्नु, इज्जतै छैन। इज्जत भएको भएदेखि नि त म पनि सासु आमा हो नि, कमसेकम सासु आमाको बहिनी त हुँ नि। मेरो नाम चाहिँ राखिनेन है यिनले। यो बुहारीको बानी बेहोरा चाहिँ मलाई ठिक लागेन। हे भगवान्, हेर यस्तै राम्री भएको छु, लुगा पनि नयाँ साडी लगाएको छु, आज आएर लुगा धुने, भाँडा माझ्ने, घर सफा गर्ने, आफ्नो घरमा चाहिँ नोकर चाकर आएछु, यहाँ चाहिँ हे भगवान् यो लुगा कसरी धुने होला।